नमस्कार, घरमै बसी आयोग तयारी सिरिज अन्तर्गत शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेट लिएर आज म उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई आजको भिडियोमा हार्दिक स्वागत छ। आज हामी खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत एकाइ 2 शिक्षा मनोविज्ञान लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पिडिएफ फाइल यहाँहरूले www.tikagautam.com.np मा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा जम्मा 12वटा प्रश्नहरू सोधिनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ। यस हिसाबले जम्मा 24 पूर्णाङ्कको प्रश्न यस खण्डबाट शिक्षक सेवा आयोगले परीक्षामा सोध्नेछ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत शिक्षक सेवा आयोगको पाठ्यक्रम निम्नानुसार रहेको छ। एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, एकाइ 2 शिक्षा मनोविज्ञान जस अन्तर्गत शिक्षा मनोविज्ञान अवधारणा र आवश्यकता, मानव विकास, वृद्धि र विकासको अवधारणा, किशोरावस्था, किशोरावस्थाका रुचि र परिवर्तनहरू, एकाइ 3 सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त। त्यसैगरी एकाइ 4 मा पाठ्यक्रम तथा पाठ्यपुस्तक रहेको छ भने एकाइ 5 मा शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री राखिएको छ। एकाइ 6 मूल्याङ्कन र परीक्षण, एकाइ 7 शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन र एकाइ 8 मा शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान भनेर यो शिक्षक सेवा आयोगको पाठ्यक्रममा खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा राखिएको छ। एकाइ 1 को बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ भने आज हामी यस भिडियोमा एकाइ 2 शिक्षा मनोविज्ञान सम्बन्धमा प्रश्नोत्तर गर्नेछौँ, जस अन्तर्गत शिक्षा मनोविज्ञान अवधारणा र आवश्यकता, मानव विकास, वृद्धि र विकासको अवधारणा र किशोरावस्था, किशोरावस्थाका रुचि र परिवर्तनहरूसँग सम्बन्धित प्रश्नहरू यस भिडियोमा रहनेछन्। सर्वप्रथम अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्न थियो, नेपालमा पहिलो पटक शिक्षा नियमावली कहिले प्रकाशन भयो? अप्सन ए विक्रम सम्वत 2023, बी विक्रम सम्वत 2028, सी विक्रम सम्वत 2047 या डी विक्रम सम्वत 2049। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2023। उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, आफ्ना कुराहरू कमेन्टमा व्यक्त गरिदिनुहोला र सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याइदिनुहोला। सुरु गरौँ आजको पहिलो प्रश्न, मनोविज्ञानको शाब्दिक अर्थ के हो? अप्सन ए शब्दको विज्ञान, बी आत्माको विज्ञान, सी व्यवहारको विज्ञान या डी सिकाइको विज्ञान। यसको सही उत्तर हो बी आत्माको विज्ञान। शिक्षा कोक्रोबाट सुरु भई चितामा अन्त्य हुन्छ, यो भनाइ कसको हो? A Hilda Tawa, B Dumville, C John Dewey वा डी जोन लक। यसको सही विकल्प हो बी डम्बाइल। शिक्षा मनोविज्ञानले कुन पक्षलाई बढी जोड दिएको हुन्छ? अप्सन ए सांस्कृतिक पक्ष, बी व्यवहारिक पक्ष, सी सामाजिक पक्ष या डी आर्थिक पक्ष। यसको सही उत्तर हो बी व्यवहारिक पक्ष। आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? A Bhagavad Gita, B Rigveda, C Kautilya या डी शङ्कराचार्य। यसको सही उत्तर हो डी शङ्कराचार्य। व्यक्तिमा आउने जैविक वृद्धिलाई के भनिन्छ?
अप्सन ए परिपक्वता, बी विकास, सी मनोविज्ञान या डी सिकाइ। यसको सही उत्तर हो अप्सन ए परिपक्वता। प्रारम्भमा मनोविज्ञान कुन शास्त्रबाट विकसित भएको हो? अप्सन यस प्रकार छन्: ए समाजशास्त्र, बी मानवशास्त्र, सी दर्शनशास्त्र या डी अर्थशास्त्र। यसको सही उत्तर हो सी दर्शनशास्त्र। मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो, यो कसको भनाइ हो? A Boring, B Crow and Crow, C Hurlock या डी डार्विन। यसको सही उत्तर हो ए बोरिङ। जेबी वाटसनका अनुसार मनोविज्ञान के को विज्ञान हो? ए शब्दको विज्ञान, बी आत्माको विज्ञान, सी व्यवहारको विज्ञान या डी सिकाइको विज्ञान। यसको सही उत्तर हो सी व्यवहारको विज्ञान। पुरुष यौनकोशमा कतिवटा क्रोमोजोम हुन्छन्? अप्सन ए 1, बी 12, सी 22 या डी 23। यसको सही उत्तर हो ए एकवटा। पुरुषको यौनकोशमा 22वटा एक्स क्रोमोजोम हुन्छन् भने एउटा मात्रै why chromosome रहेको हुन्छ। गर्भधारणदेखि 2 हप्तासम्मको अवस्थालाई के भनिन्छ? ए भ्रूणको अवस्था, बी नवजात अवस्था, सी फेटसको अवस्था या डी जाइगोटको अवस्था। यसको सही उत्तर हो अप्सन डी जाइगोटको अवस्था। सबैभन्दा कम उपलब्धि प्राप्त गर्ने अन्डर एचिभर उमेर कुन हो? ए यौवनावस्था, बी शैशवावस्था, सी किशोरावस्था या डी पूर्व बाल्यावस्था। यसको सही उत्तर हो ए यौवनावस्था। हर्लकका अनुसार 3 एज अन्तर्गत के के पर्दछन्? मनोवैज्ञानिक हर्लकले तीनवटा ए को कुराहरू गरेकी छन्, जस अन्तर्गत यहाँ अप्सनहरू रहेका छन्। Option A acceptance, affection and achievement, option B attraction, affection and achievement, option C acceptance, action and achievement or option D affection, addiction and attention. यसको सही विकल्प हो option A acceptance, affection and achievement. विकास शीर्षपात र निकट दुरुस्त गरी दुई नियममा आधारित हुन्छ भन्ने मनोवैज्ञानिक को हुन्? A Hurlock, B Sigmund Freud, C Bandura या डी गेसेल। यसको सही उत्तर हो डी गेसेल। मानव विकासको सबैभन्दा छोटो अवस्था कुन हो? ए गर्भावस्था, बी नवजात अवस्था, सी पूर्वबाल्य अवस्था या डी किशोर अवस्था। मानव विकासको सबैभन्दा छोटो अवस्था बी नवजात अवस्था हो। यो जम्मा 2 हप्ताको मात्रै हुन्छ। पूर्व बाल्यावस्थालाई अभिभावकले तलका मध्ये के भन्दछन्? ए समस्यापूर्ण उमेर, बी नक्कल गर्ने उमेर, सी अन्वेषणात्मक उमेर या डी जिज्ञासु उमेर।
यसको सही उत्तर हो ए समस्यापूर्ण उमेर। पूर्वबाल्यावस्थालाई अभिभावकहरूले समस्यापूर्ण उमेर भने तापनि मनोवैज्ञानिकहरूले चाहिँ जिज्ञासु उमेर, अन्वेषणात्मक उमेर, नक्कल गर्ने उमेर भनेर भनेका हुन्छन्। उत्तर बाल्यावस्थालाई मनोवैज्ञानिकहरू तलका मध्ये के भन्दछन्? ए दुःखपूर्ण उमेर, बी रचनात्मक उमेर, सी फोहोरी उमेर या डी झगडालु उमेर। यसको सही उत्तर हो बी रचनात्मक उमेर। कुन अवस्थाको विकासक्रममा केटीहरूको प्रथम रजस्वला अर्थात् महिनावारी सुरु हुन्छ? ए पूर्वबाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवनावस्था या डी किशोरावस्था। यसको सही उत्तर हो सी यौवनावस्था। कुन अवस्थाको विकासक्रममा केटाहरूले प्रथम स्वप्नदोष नाइटफलको अनुभव गर्दछन्? ए पूर्वबाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवनावस्था या डी किशोरावस्था। यसको सही उत्तर हो सी यौवनावस्था। तलका मध्ये कुन किशोरावस्थाको सामाजिक रुचि अन्तर्गत पर्दछ? यहाँ विभिन्न रुचिहरू देखाइएको छ। अप्सन ए स्वतन्त्रतामा रुचि, बी आकृतिमा रुचि, सी लागु पदार्थमा रुचि या डी उपलब्धिमा रुचि। यी मध्ये कुन चाहिँ सामाजिक रुचि अन्तर्गत पर्छ? यसको सही विकल्प हो लागु पदार्थमा रुचि। अन्य रुचिहरू चाहिँ व्यक्तिगत रुचिमा पर्दछन्। तलका मध्ये कुन किशोरावस्थाको व्यक्तिगत रुचि हो? ए भोज भतेरमा रुचि, बी कुराकानीमा रुचि, सी लागु पदार्थमा रुचि या डी उपलब्धिमा रुचि। यसको सही उत्तर हो डी उपलब्धिमा रुचि। यौवनावस्थालाई खप्टिएको अवस्था पनि भनिन्छ। यो कुन कुन अवस्थासँग खप्टिन्छ? अप्सन यस प्रकार छन्। ए पूर्वबाल्यावस्था र उत्तर बाल्यावस्था, बी उत्तर बाल्यावस्था र किशोरावस्था, सी उत्तर बाल्यावस्था र यौवनावस्था या डी किशोरावस्था र वयस्क अवस्था। यसको सही उत्तर हो बी उत्तर बाल्यावस्था र किशोरावस्था। भिड वा जमात, गिरोह, गुट जस्ता समूहहरू कुन अवस्थामा निर्माण हुने सामाजिक समूहहरू हुन्? ए पूर्वबाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवनावस्था या डी किशोरावस्था। यसको सही उत्तर हो डी किशोरावस्था। औसत कति वर्षको उमेरमा किशोर किशोरीको अस्थिपञ्जरको विकास रोकिन्छ? अप्सन ए 15 वर्ष, बी 18 वर्ष, सी 21 वर्ष या डी 23 वर्ष। यसको सही उत्तर हो बी 18 वर्ष। यौवनावस्थाका केटीहरूमा देखिने शारीरिक परिवर्तनहरू के के हुन्? ए स्तनको आकार बढ्नु, बी काखी तथा यौनाङ्गमा रौँ आउनु, सी प्रथम रजस्वला सुरु हुनु, डी माथिका सबै। यो प्रश्नको उत्तर हजुरहरूले कमेन्टमा लेख्नुहोला। अन्तिममा यहाँहरूलाई पुनः यो सूचना भन्न चाहन्छु, यहाँहरूले उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, आफूले मनमा लागेका कुराहरूलाई निर्धक्कसँग कमेन्टमा लेखिदिनुहोला र कृपया सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याइदिनुहोला। फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ, ट्विटरमा अथवा अन्य सामाजिक सञ्जालहरूमा कृपया सेयर गरिदिनु होला। भिडियोलाई मेसेन्जरमा सेयर गर्नु पनि सक्नुहुनेछ, विभिन्न ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा धेरै साथीहरूसम्म यो भिडियो पुग्नेछ र मलाई आगामी भिडियोहरू बनाउन हौसला मिल्नेछ। यहाँहरूको दिन शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा माग्छु। आगामी भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।